नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितको अझै व्यवस्थापन हुन सकेन। सरकारको ध्यान जान नसक्दा जंगलको बास, कष्टकर दैनिकी बिताउन बाध्य। कञ्चनपुर जिल्लालाई साक्षर बनाउने अभियान अलपत्र। कक्षा सञ्चालन लगायतका कार्यक्रम कोरोनाका कारण प्रभावित। यस वर्ष पनि साक्षर घोषणा न्योलमा। सुदूरपश्चिममा परीक्षण गरिएका मध्ये 10%लाई कोरोना संक्रमण, 0.3% संक्रमितको मृत्यु, 1,24,000 बढीको कोरोना परीक्षण। उपभोक्ता ठग्ने तथा कालोबजारी गर्ने बैतडीका व्यापारीलाई मुद्दा चलाइँदै 8 लाख बराबरको खाद्य वस्तु बरामद गरी नष्ट। बजार अनुगमनमा तीव्रता। र कैलालीको घोडाघोडी नगरपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधार विकास, वडा भवनदेखि स्वास्थ्य चौकी निर्माणाधीन, दिगो विकासमा जोड दिनुपर्ने स्थानीयको भनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको वासस्थानको उचित व्यवस्थापन हुन नसक्दा बिचल्ली भएको छ। पहिरो पीडित उचित वासस्थानको खोजीमा छन्। अहिले गौरीगंगा नगरपालिका वडा नम्बर 1 स्थित जंगलमा बसिरहेका छन्। पहिरोका कारण विस्थापित भएका चुरेवासीको 5 महिनासम्म पनि व्यवस्थापन हुन नसकेपछि जंगलको बास भएको छ।
कैलाली जिल्लाको चुरे गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्म यस वर्ष पहिरोले धेरै क्षति पुर्यायो। 6वटा वडाका करिब 211 घर परिवार पहिरोबाट विस्थापित भएर कोही विद्यालयमा त कोही सडक छेउमा तिरपाल हालेर बस्दै आएका थिए। पहिरोबाट प्रभावित बनेका चुरेवासीले एक थान तिरपाल बाहेक सरकारबाट अरू केही पाएनन्। पहिरोबाट विस्थापित भएका चुरे गाउँपालिकावासी केही समय स्थानीय विद्यालयमा बस्दै आएका थिए, तर विद्यालय सञ्चालन भएपछि पीडितको बास अहिले जङ्गलमा भएको छ। चिसो मौसममा जङ्गलको बास हुँदा दैनिकी कष्टकर बनेको पीडितहरूको गुनासो छ। सरकारले कुनै व्यवस्थापन नगरिदिँदा जङ्गलमा बस्दा एकातिर बालबालिकालाई चिसोबाट जोगाउनै मुस्किल छ भने अर्कोतिर पानी र खाद्यान्न नहुँदा झनै समस्या भएको छ।
15 गतेदेखि नै हामीले सिफारिस लिइसकेको, तर अहिलेसम्म 6 महिना बितिसक्दा पनि यो निकायहरूले के हेरेको छ त? के हामी साँच्चीकै नेपाली नागरिक होइन त? हामीले के मतदानै नदिएको हो? हामीले यत्रो जनप्रतिनिधिहरू जिताएर हेर्नु त स्थानीय निकायदेखि हाम्रो सबै यस्तो ऊ भएर कुनै विकासमा पनि अगाडि नबढाइदिएको र अहिले हेर्नु यति क्षति हुँदा पनि हामीलाई कुनै किसिमको नहेरेको हुनाले अब चाहिँ
सरकारले चाहिँ हामीलाई हेर्दै नहेर्नु भएको छ, एउटा कुरो पठाउनु भएको छैन हामीलाई, होइन? अहिले हामी एक्कासी कसरी कहाँ गएर बस्ने, यस्तो बिचो बिचोमा बसेर।
पहिरोका कारण बिचल्ली भएको लामो समयसम्म पनि सरकारले कुनै पहल नगर्दा जीवन निकै कष्टपूर्ण बिताउन बाध्य छन् यहाँका पीडितहरू। चाँडै नै व्यवस्थापन गर्नुपर्ने उहाँहरूको माग छ।
तिन तहको सरकारले पनि हामी यो पीडितको पुरा थाहा पाइ पाइ पनि अहिले उहाँहरूले पनि कुनै हाम्रो सुनवाई भएको छैन।
पहिरो पीडितहरूको व्यवस्थापनका लागि प्रदेश र सङ्घीय सरकारसँग पहल जारी गरेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष धनबहादुर रोकामगर।
यस्तो हेर्नुहोस्, हामीहरूले अब त्यो हामीहरूको 211 परिवार विस्थापितको हामीले लिस्ट मुख्यमन्त्रीको कार्यालयमा ज्ञापन पत्रसहित बुझाएका छौँ। त्यसको सम्भाव्य ठाउँमध्ये हामीहरूले यता 1 नम्बरको यो खामा हाल्ने, अनि अर्को यो 3 नम्बरको चोरपानी, आरुगडा, 6 नम्बरको राताखाली भन्ने ठाउँहरू र अनि 4 नम्बरको त्यो टाकगडा, यिनीहरू वडा अध्यक्षहरूले भनेको तिनी ठाउँहरू सम्भाव्य ठाउँहरू व्यवस्थापन गर्नको लागि हामीले माथि सम्भाव्य ठाउँ पठाएको हो। माथि सहरी विकास मन्त्रालयमा पनि हामीले पत्र आज पठाउँदैछौँ। हामीले हिजो बैठक बसेर निर्णय गरेर त्यो घरको व्यवस्थापन चाँडो गरिदिनु पर्यो भनेर।
गत साउन 15 देखि 25 गतेसम्मको अविरल वर्षाका कारण पहिरो आएपछि कैलालीको चुरे गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्मका 211 परिवार घरबारविहीन भएका थिए। 5 महिनादेखि तिरपालमा रात कटाएका पहिरो पीडितहरू जाडो बढ्न थालेपछि स्थायी बसोबासका लागि ठाउँ खोज्दै आइरहेका छन्। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले अहिलेको परिवेशमा सरकारलाई जनताप्रति जिम्मेवार बनाउने आफ्नो पार्टीको प्रयास र प्रयत्न रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कैलालीले मंगलबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता थापाले कंग्रेसले अहिले बाँकी सबै कुरा बिर्सेर सरकारलाई जनताप्रति उत्तरदायी तथा जनताको दुःखप्रति जिम्मेवार बनाउने प्रयास गरिरहेको बताउनुभयो। नेता थापाले देशभर सडकमा ओर्लिएर सरकारको विरुद्धमा प्रदर्शन गर्नु रहर नभई बाध्यता रहेको उल्लेख गर्नुभयो। उहाँले यस परिस्थितिमा प्रतिपक्षको धर्म भनेको सरकारलाई झकझक्याउनु र जनताको दुःखप्रति जिम्मेवार बनाउनु रहेको बताउनुभयो। नेता थापाले पार्टीको महाधिवेशनका विषयमा पुस पहिलो हप्ता बस्ने केन्द्रीय समितिको बैठकले निर्णय गर्ने बताउनुभयो। कर्मचारीलाई कोरोनाको संक्रमण देखिएपछि एक साताको लागि सिल गरिएको डडेलधुराको अजयमेरू गाउँपालिकामा लगाइएको सिल हटाइएको छ। मंगलबारदेखि सिल हटाइएको हो। लामो समयसम्म कार्यालय बन्द गर्दा सेवाग्राहीलाई समस्या भएको भन्दै कार्यालयको कामकाज सञ्चालन गर्ने निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। लामो समय कार्यालय बन्द गर्दा अति आवश्यक काम नहुँदा सेवाग्राही मर्कामा परेकाले कोरोना संक्रमित भएका कर्मचारी आइसोलेसनमै बस्ने तर कोरोना संक्रमित नभएका कर्मचारीले गाउँपालिकाको काम सञ्चालन गर्ने निर्णय गरिएको जनाइएको छ। कोरोना महामारीका कारण कञ्चनपुरमा साक्षर जिल्ला घोषणा अभियानका कार्यक्रम प्रभावित भएका छन्। गत वर्ष नै साक्षर जिल्ला घोषणाका लागि गरिएको तयारी अन्तिम समयमा आएर कोरोनाका कारण रोकिएको हो। यस वर्ष पनि कञ्चनपुरलाई साक्षर जिल्ला घोषणा गर्न शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुर सहित सबै स्थानीय तहमा बजेट आएको छ। कोरोना संक्रमणकै कारण अवरोध देखिएको छ। गत वर्ष समन्वय समिति सहित सबै तहमा साक्षरता कार्यक्रम सञ्चालनका लागि 2 लाखदेखि 10 लाखसम्म बजेट आएको थियो। स्थानीय तहले निरक्षरलाई साक्षर बनाउन कक्षा सञ्चालन लगायत विभिन्न कार्यक्रम सञ्चालनका लागि गरिएको तयारी स्थगित भएर निरक्षरलाई साक्षर बनाउने कार्यक्रम रोकिएको थियो। कञ्चनपुरमा 15 देखि 60 वर्ष उमेर समूहका 45,000 बासिन्दा निरक्षर छन्। निरक्षर मध्ये 95%लाई साक्षर बनाएपछि जिल्लालाई साक्षर जिल्ला घोषणा गर्न सकिने प्रावधान छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 1,24,389 जनाको स्वाब परीक्षण भएको छ। परीक्षण भएका मध्ये 12,448 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो संख्या परीक्षण गरिएकाहरूको करिब 10% हुन आउँछ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार हालसम्म प्रदेशमा 6वटा स्वाब परीक्षण प्रयोगशाला छन्। सेती प्रादेशिक प्रयोगशालामा 66,705 जनाको स्वाब परीक्षण गरिएको छ। यस्तै डडेलधुरा अस्पतालको प्रयोगशालामा 21,853, डोटी अस्पतालको प्रयोगशालामा 6,919, बैतडी अस्पतालको प्रयोगशालामा 2,421, बझाङ अस्पतालको प्रयोगशालामा 4,845 र अछाम कमल बजार प्रयोगशालामा 3,107 जनाको नमुना परीक्षण भएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा 16,318 जना र कर्णाली प्रयोगशालामा 3,107 जनाको स्वाब परीक्षण गरिएको निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाका कारण ज्यान गुमाउनेहरूको संख्या 46 पुगेको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। दार्चुलाको अपिहिमाल गाउँपालिकाका महिलाहरू व्यावसायिक तरकारी तथा उद्यमशीलतामा अग्रसर भएका छन्। वन जंगलमा पाइने डालेसुक सङ्कलन गर्दै जीवन निर्वाह गरिरहेका महिलाहरू पछिल्लो समय समूह गठन गरी व्यावसायिक रूपमै अग्रसर भएका छन्।
दार्चुलाको अपिहिमाल गाउँपालिका 3 मा गठित समूहले वनमा पाइने डोलेचुकको संकलन गरी महिलालाई रोजगारी दिन थालेका छन्। मलदेश बचत तथा ऋण सहकारी संस्थाले डोलेचुक खरिद गर्न थालेपछि महिलाहरू राम्रो आम्दानी गर्न थालेका हुन्। डोलेचुक प्रति लिटर 130 रुपैयाँसम्ममा बिक्री हुन थालेको छ, जसबाट घर खर्च चलाउन स्थानीयलाई निकै सहज भएको छ।
130, 115, अब 130 सहकारीमा बेच्ता। नुन तेल बनाया छ, नानकान कापी कलम बनाइदिन।
अपिहिमाल गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना समाज कल्याण समाजले खानेपानी, सरसफाई तथा आय आर्जनका क्षेत्रमा काम गरेदेखि स्थानीय उद्यमशीलतामा अग्रसर भएका छन्।
विगतमा आकाशे पानीको भरमा स्थानीयले समस्या झेल्दै आएकोमा अहिले घर घरमा धारा निर्माण भएपछि व्यवसाय गर्न अझै सहज भएको बताउँछन्।
पानी भर्न पनि त्यति रातसम्म बस्नु पर्थ्यो, लाइन लाग्ने गर्थे र कुनै कुनै ठाउँमा त त्यो नभएर त्यो आकाशबाट झरेको पानीलाई समेटेर काठको पल्ली बनाएर त्यसमा समेटेर खाने गर्थे। र अहिले आएर हाम्रो यो घर घरमा धारा बनेर सजिलै खान पाएका छौँ हामी।
अपिहिमाल गाउँपालिका खानेपानी तथा सरसफाईका साथै विभिन्न पूर्वाधार विकासमा समेत अग्रसर भएको छ। विशेष गरी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनासँग सहकार्य गरेपछि गाउँपालिकाले मुहार नै फेरिरहेको छ।
एउटा गर्विलो नयाँ कामको सुरुवात गरेका छौँ। सम्झिनुहोस् कि हाम्रो समृद्धिको दिन सुरु भयो, किनभने कुनै पनि कामको अन्त हुनु अथवा त्यो कामको उपलब्धि हुने पछाडिका कुरा हुन्, तर सबैभन्दा पहिले व्यक्तिले त्यो काम सुरु जुन दिन गर्यो सम्झिनुहोस् कि 50% काम सुरु भयो।
अपिहिमाल गाउँपालिका वडा नम्बर 3 का महिलाहरूको डाले चुक संकलन समूहले एक वर्षमा 500 लिटरदेखि 800 लिटरसम्म चुक संकलन गरिरहेको छ। गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना समाज कल्याण समाजले खानेपानी, सरसफाई तथा जीविकोपार्जनका लागि बेमौसमी तरकारी खेती लगायतका क्षेत्रमा सघाएको छ। यसरी सबै क्षेत्रको सर्वाङ्गीण विकास गर्दै गाउँपालिका समृद्धितर्फ लम्किरहेको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रविन्द्र शाहीले आर्थिक समस्यामा परेकी एक बालिकालाई विद्यालय भर्ना गर्नुभएको छ। अध्यक्ष शाहीले आर्थिक अभावले 11 कक्षामा भर्ना हुन नसकेकी गोदावरी नगरपालिका 10 भागेश्वरकी निर्मला कोलीलाई विद्यालय भर्ना गरिदिनु भएको हो। निर्मलाका बुवाको निधन भएर परिवार आर्थिक समस्यामा परेपछि वडा अध्यक्ष शाहीले सहयोग गर्नुभएको हो। अध्यक्ष शाहीले व्यक्तिगत खर्चमा निर्मलालाई विद्यालय भर्ना गरी कक्षा 11 र 12 सम्म पुरै अध्यापन गराउने र शैक्षिक सामग्री सहितको पुरै जिम्मा लिएको बताउनुभयो। उहाँले आर्थिक अभावका कारण समस्यामा परेकालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपभोक्तालाई ठग्ने तथा कालोबजारी गर्ने बैतडीका व्यापारीलाई पछिल्लो समय मुद्दा समेत चलाउने गरिएको छ। खाद्य ऐन नियम उल्लङ्घन सम्बन्धीको मुद्दा दायर गरेर कारवाही गरिन थालिएको हो। चालु आर्थिक वर्षमा 4वटा मुद्दा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। उहाँले 2 मुद्दाको फैसला भइसकेको र 2 विचाराधीन अवस्थामा रहेको जानकारी दिनुभयो। यस्तै 7वटा दर्ताको तयारीमा रहेका सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताउनुभयो। उहाँका अनुसार बजार अनुगमनका क्रममा 27वटा नमुना सङ्कलन गरिएका थिए। संयुक्त बजार अनुगमन टोलीले अनुगमनकै क्रममा तत्काल 4 व्यापारीलाई 7,500 जरिवाना गरिएको जनाएको छ। अनुगमन टोलीले चालु आर्थिक वर्षको हालसम्म बजार अनुगमनका क्रममा 8 लाख बराबरको अखाद्य वस्तु बरामद गरी नष्ट गरेको जनाएको छ। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 5 गडसेरामा वर्षौंपछि नेपाल विद्युत प्राधिकरण दिपाल शाखाले राष्ट्रिय प्रसारणको विद्युत लाइन विस्तार गरिरहेको छ। वडाका खहडा, चौकी, अमौन, पातली गाउँ, ठाटी लगायतका ठाउँमा विद्युत लाइन विस्तार गर्नका लागि बजेट विनियोजन गरिएसँगै अहिले पोल गाड्नका लागि विस्तृत सर्वेक्षण सुरु गरिएको छ। जोरायल क्षेत्रबाट जडान गरिँदै विद्युत लाइन शिखर नगरपालिका वडा नम्बर 1 सम्म पुर्याइने योजना अनुसार काम भइरहेको छ। कम्तीमा पनि 20 देखि 25 लाख रुपैयाँको लगानीमा अहिले उक्त वडामा विद्युत विस्तारको काम सुरु गरिएको र पछि बजेट थप गरिने बताइएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। स्थानीय तहहरूको निर्वाचन भएको 3.5 वर्ष भइसकेको छ। यो अवधिमा स्थानीय तहहरूले विशेष गरी भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएर काम गरिरहेका छन्, जसमा पालिका भवनदेखि वडा कार्यालय भवनसम्मलाई प्राथमिकतामा राखेका छन्। सेवा प्रवाहमा सहजताका निम्ति धेरै स्थानीय तहहरूले प्रशासनिक भवन निर्माण पनि सम्पन्न गरिसकेका छन्।
कैलालीको घोडाघोडी नगरपालिकामा पनि यतिबेला सबै वडाहरूमा वडा भवनसँगै सबै वडामा स्वास्थ्य चौकीहरू समेत धमाधम निर्माण भइरहेका छन्। निर्माण भइरहेका संरचनाहरूको प्रभावकारितामा ध्यान दिन कतिको जरुरी छ भने हामीले कैलाली घोडाघोडीका स्थानीयलाई सोधेका छौँ।
जनप्रतिनिधिहरू आइसकेपछि एकदमै धेरै राम्रो भएको छ। सबभन्दा पहिला त हामी आफ्नै वडामा वडा कार्यालय स्थापना गर्नुभएको छ। सबभन्दा ठुलो खुसीको कुरा यो छ। आज कार्यक्रम पहिलोचोटि भइरहेछ, जसमा चाहिँ हामी आफ्नै ठाउँमा कार्यक्रम गर्न पाएछौँ। एकदम खुसीको कुरा यो छ। क्याम्प पनि बसिसकेको छ, अनि बाटाघाटाहरू पनि भइरहेछन्। धेरै टाढा वडा कार्यालय जानु पर्थ्यो, अहिले चाहिँ आफ्नै ठाउँनिर नजिक हुँदाखेरि जतिखेर आए पनि हामीलाई काम गर्न एकदम सजिलो भएको छ। स्वास्थ्य जाँच गर्न हामी यहाँदेखि हाम्रो अब अम्बासा नजिक छ 11 नम्बर वडा, हामीहरू त्यहीँ जाने गर्छौँ। तर आफ्नो ठाउँमा भयो भने हामीलाई एकदमै सजिलो हुन्छ।
पहिला हाम्रो यो वाडा कार्यालय यो डरक निम्दीमा थियो। धेरै हाम्रो यहाँबाट धेरै नै समस्या पर्थ्यो त्यहाँ जान काम गराउनको लागि। अहिले चाहिँ हाम्रो आफ्नै ठाउँमा वाडा कार्यालय भयो, यसमा एकदम राम्रो भयो, हाम्रो एकदम राम्रो भयो। यसमा धेरै नै हाम्रो यो काम गर्ने सुविधा पनि एकदमै राम्रो भयो। अहिले बाटोघाटोको लागि पनि एकदमै राम्रो विकास भइराखेको छ। हेर्नु, सबभन्दा समस्या त हाम्रो यो नदी कटारको छ। त्यसमा पनि हाम्रो अहिलेको जो राजनीतिक दल छन्, अगुवाईवाली छन्, तिनीहरूले पनि यो तटबन्धनको लागि पहल चलिदिनु पर्यो। प्लस त्यसमा अहिले हाम्रो कुला नालाको उसमा नहर भइदिएपछि अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच लाग्छ।
विगतदेखि नै पछाडि परेको र पारिएको क्षेत्र हो। हामी निर्वाचित भएर आइरहँदा र आजको मितिसम्म लगभग 3 वर्षको पिरियडमा अन्य ठाउँको दाँजोभन्दा यस क्षेत्रमा हामीले पूर्वाधारका कामहरू विशेष गरी तीव्र रूपमा अगाडि बढाएका छौँ।
7 नम्बर, 5 नम्बर र 12 नम्बरको 3वटा चाहिँ हामीले उद्घाटनै गरिसक्यौँ। वडा कार्यालय भवनहरू, वडा कार्यालय त्यहाँ गइसकेको छ, अब काम भइरहेछ। यसै गरी 1 नम्बर को चाहिँ अब तुरुन्तै हस्तान्तरण हुँदैछ अहिले। यो अब एक हप्ताभित्रै त्यो भइहाल्छ। त्यसपछि 4 नम्बर र 10 नम्बर क्रमशः एकदमै तयारी अवस्थामा छन्, तिनीहरू पनि अब फिनिसिङ हुँदैछ, त्यो भयो भने। र 9 नम्बर र 8 नम्बरको हकमा 8 नम्बर चाहिँ यसै आर्थिक वर्षमा निर्माण सकिन्छ, 9 नम्बर चाहिँ अलिक समय लाग्छ त्यहाँ अलिकति ठेकदारले लापरवाही गरे हुनाले हामीले त्यसलाई कारवाही गर्ने र काम गराउने दुईटै कुरा गर्दैछौँ सँगसँगै। अब काम गर्न सकार्यो भने चाहिँ अब काम गर्छ, नभए तुरुन्तै कारवाही गर्ने उसमा छौँ हामी। अब मलाई लाग्छ यो आर्थिक वर्षमा करिब करिब सबै वडा कार्यालयहरूमा हाम्रो जस्तो 2 नम्बर, 3 नम्बर अनि 11 नम्बर बाहेक चाहिँ सबै वडा कार्यालयहरू, किनकि त्यहाँ अलरेडी छँदैछ अहिले संरचना हैन, पुरानो हामीसँगै रहेको संरचना छ, त्यहाँ बाहेक सबै वडा कार्यालयहरू मलाई लाग्छ यही आर्थिक वर्षभित्र एउटा बाहेक सबै चाहिँ हस्तान्तरित हुन्छ। र अर्को आर्थिक वर्षमा चाहिँ नपा भवन र अर्को 9 नम्बर वडाको।
अब आर्थिक खबर। सुदूरपश्चिम प्रदेश सांसद चुनकुमारी चौधरीले महिलाहरूको क्षमता विकास गर्न सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 जमुना नगर स्थित श्री सृजनशील महिला विकास बहुउद्देशीय सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै सांसद चौधरीले सहकारीको सम्बन्ध चुलो चौकोदेखि वित्तीय संस्था हुँदै बैंकसँग प्रत्यक्ष जोडिएको हुँदा ग्रामीण होस् वा सहरका नागरिकलाई विपन्नताको रेखा मुनिबाट उठाउनका लागि सहकारीको विकास आवश्यक रहेको समेत बताउनुभयो।
सहकारीले गर्दा महिला एक नम्बर त क्षमता विकास भएको, महिला यो माध्यमबाट अगाडि बढेको एक। अर्को कुरा महिलाहरू योबाट चाहिँ कम्तीमा घरबाट यहाँसम्म आउने वातावरण पनि यो महिला सहकारीबाट भएको। अनि व्यवसायीहरू तरकारी खेती जस्तो बङ्गुर पालनहरू यहाँ धेरै सम्मानित महिलाहरू भयो म बोल्ने बेला होइन। अनि यी कुराहरू चाहिँ सहकारीबाट थुप्रै अगाडि महिलाहरू अगाडि बढेको देखिन्छ। राजनीतिक स्थितिमा पनि अगाडि बढेको अवस्था देखिन्छ। बोल्न सक्ने, ढुक्क आफ्नो कुराहरू राख्न सक्ने महिलाहरू सहकारी।
2059 सालमा स्थापना भएको उक्त सहकारी संस्थाले 45 जना सेयर सदस्यबाट सुरु गरेकोमा अहिले 1919 सेयर सदस्य रहेका छन्। 4500 सेयर पुँजीबाट सुरु भएको सहकारीमा हालसम्म आइपुग्दा 1,66,35,000 सेयर पुँजी पुगेको छ।
त्यसपछि अहिले आउँदाखेरि हाम्रो यो 17औं सातासम्म आउँदाखेरि 1,66,35,000 जति हाम्रो अहिले सेयर पुँजी पुगेको छ। यसमा 8 करोड 30 लाख जति हाम्रो बचत छ। र अहिले यसो हाराहारी हेर्दाखेरि लगभगै 12 करोडको हाराहारीमा हाम्रो।
स्थापना भएको केही वर्षमै उक्त संस्थाले कृषिमा विशेष लगानी गर्दै आएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कैलालीको सूर्य गाउँपालिकाका पहिरो पीडितको अझै व्यवस्थापन हुन सकेन। सरकारको ध्यान जान नसक्दा जंगलको बास, कष्टकर दैनिकी बिताउन बाध्य। कञ्चनपुर जिल्लालाई साक्षर बनाउने अभियान अलपत्र। कक्षा सञ्चालन लगायतका कार्यक्रम कोरोनाका कारण प्रभावित। यस वर्ष पनि साक्षर घोषणा न्यौलमा। सुदूरपश्चिममा परीक्षण गरिएका मध्ये 10%लाई कोरोना संक्रमण, 0.3% संक्रमितको मृत्यु, 1,24,000 बढीको कोरोना परीक्षण। उपभोक्ता ठग्ने तथा कालोबजारी गर्ने बैतडीका व्यापारीलाई मुद्दा चलाइँदै 8 लाख बराबरको अखाद्य वस्तु बरामद गरी नष्ट। बजार अनुगमनमा तीव्रता। र कैलालीको घोडाघोडी नगरपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधार विकास, वडा भवनदेखि स्वास्थ्य चौकी निर्माणाधीन, दिगो विकासमा जोड दिनुपर्ने स्थानीयको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।